नमस्कार, इमेज विशेषमा स्वागत छ। म नवीना निरौला। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकले पुसको 26 गतेदेखि काठमाडौँमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। असोज 28 देखि मङ्सिर 15 गतेसम्म चलेको केन्द्रीय समिति बैठकबाट सबै प्रक्रियालाई छोटो छोटो अवधि राख्दै महाधिवेशनमा जाने तयारी कंग्रेसले गरेको छ। विशेष कि नियमित भन्ने लामो विवादपछि नियमितमा गएको नेपाली कंग्रेसभित्र अहिले पनि विशेष महाधिवेशनको मुद्दा भने सकिएको छैन। यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ केन्द्रीय सदस्य गुरु बराल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ
एकदमै लामो रस्साकसीपछि नियमित महाधिवेशनमा जाने निर्णय गर्नुभएको छ यहाँहरूले, होइन?
हजुर।
अब कसरी अगाडि बढ्छन् होला गतिविधि?
अब हिजोका मितिदेखि नेपाली काङ्ग्रेस हामी केही अगाडि सर्वसम्मत रूपमा यो हामीले भनेका थियौँ, कार्य सम्पादन समितिको बैठकले संसद विघटनदेखि सरकार गठनसम्म असंवैधानिक हो, तर जुन राजनीतिक मुलुकको राजनीतिक डिरेल प्रोसेसलाई लिकमा ल्याउनका लागि निर्वाचित प्रतिनिधि सभाले मात्रै सक्छ। त्यसभएर निर्वाचनमा जाने हामीले पहिले सर्वसम्मत रूपमा कमिटमेन्ट गरेर हामीले गरिसकेका थियौँ र हिजो निर्वाचनभन्दा अगाडि नै नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन गर्ने कुरामा हामी एकमतका साथ सर्वसम्मतले निर्णय गरेका छौँ। तपाईँको टेलिभिजन मार्फत पनि म सम्पूर्ण काङ्ग्रेस जनहरूमा मत मतान्तरहरूलाई समाप्त पारेर कङ्ग्रेसलाई 15औं महाधिवेशनमा जुट्नका लागि अपिल गर्न चाहन्छु कि अहिले राष्ट्रिय राजनीति एकदम खलबलिएको छ, अस्तव्यस्त छ, संविधान घायल छ, प्रजातन्त्रमाथि खुलेआम डेमोक्रेटिक एक्सर्साइज गर्ने अवस्था निर्माण भएको छैन। यो बेलामा हामी अझै पनि विवादमा गयौँ भने, अझै पनि अल्मलियौँ भने देश अझै गतिविहीन भएर अझै अन्यलता बढेर जान्छ। त्यसो भएर हामीले सबै कुराहरूलाई थाती राखेर सर्वसम्मत रूपमा के अरे निर्णय गरेर 15औं महाधिवेशन जाने हामी तयारी गरिसकेका छौँ। हिजै मात्रै पनि सबै जिल्लामा परिपत्र गरिसकेका छौँ।
यो त सकारात्मक म्यासेज भयो एक किसिमले भन्ने हो भने कङ्ग्रेसलाई माया गर्ने व्यक्तिहरूमा सकारात्मक सञ्चार त भएको छ।
हजुर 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 हजुर
तर अर्कोतर्फ नि यो समय छोटो भयो, यति थोरै समयमा सकिँदैन होला भन्ने चिन्ता पनि त छ नि, सम्भव होला?
निश्चित रूपमा हो, समय छोटो छ, कार्यतालिका हामीले निकालिसकेका छौँ। हामीसँग अब यसबाट फर्किने र यसमा अलमल गर्ने छुट छैन। त्यही भएर मैले भने हामी 5 घन्टा काम गर्थ्यौँ भने 15 घन्टा काम गर्न जरुरी छ। अब के थियो भने हाम्रो केन्द्रीय समितिमा विभिन्न कार्यतालिकाका बारेमा पनि आएका थिए। स्वयंमै म गुरु बराल पनि निर्वाचन पछि मात्रै अधिवेशनमा जानुपर्छ, निर्वाचन अगाडि तल्ला तहका सदस्यतादेखि नयाँ पुराना सदस्यताहरू अपडेट गरौँ, सङ्गठन चुस्त दुरुस्त बनाऊ भन्ने पक्षमा थिए। अनि केही साथीहरू निर्वाचन अगाडि नै जाउँ भन्ने थियो कि मक्सिरमै जाउँ भन्ने थियो, होइन? तब दुईटै प्रस्तावहरूलाई समायोजन गर्ने गरी पहिला त के हो भने हाम्रो आन्तरिक जीवनमा आन्तरिक जीवन महत्त्वपूर्ण कुरा होइन, राष्ट्रिय राजनीति महत्त्वपूर्ण कुरा हो। काङ्ग्रेसलाई सुधार्दै गरौँला, तर राष्ट्रिय राजनीति धेरै अझै अस्तव्यस्त भयो भने धेरै बर्बाद हुन्छ भनेर सम्पूर्ण मत मतान्तरहरूलाई त्यागेर तिलाञ्जली दिएर हामीले बीचको बाटो अवलम्बन गरेर फास्ट ट्र्याकबाट भनौँ न यसलाई, होइन, हाम्रो प्रवक्ताले भन्नु बुलेट गतिमा हामीले अधिवेशनमा जानै पर्छ, हामी जान्छौँ।
हो, जुन रूपमा जेएनजी आन्दोलनले नयाँ नेतृत्व, नयाँ चाहिँ योजना बोकेको व्यक्तिलाई अगाडि ल्याउनुपर्छ भनेर माग गर्यो, फलस्वरूप त्यत्रो विध्वंस भयो, होइन?
हजुर,
एक किसिमले भन्ने हो भने देशका विगत लामो समयदेखि नेतृत्व गर्दै आएका नेताहरूको चाहिँ क्रियाकलापबाट वितृष्णा उत्पन्न भएर यो आन्दोलन भयो भन्ने गरिन्छ। यो जेएनजी आन्दोलनको मागलाई सम्बोधन गर्न भनौँ न, नयाँ नेतृत्व लिएर आउन त कङ्ग्रेसभित्र पनि अब केही मापदण्ड त परिमार्जन भएका छन्, त्यो सकारात्मक पनि छ। तर अगाडि नै महाधिवेशन गरौँ भनेर यत्रो छलफल हुनलाई, सहमतिमा आउनलाई तपाईँहरूलाई पनि निकै सकस भयो नि। विशेष गरी संस्थापन पक्षले यो कुरालाई किन सहजै चाहिँ लिन सकेन, किन अङ्गीकार गर्न सकेन?
सुन्नुहोस् न, होइन, संस्थापन पक्षले सहजै लिन नसकेको भए सर्वसम्मत निर्णय हुन्थ्यो, नम्बर एक।
त्यो त 54% सदस्यहरूको त्यत्रो दबाब थियो तपाईँहरूलाई।
सुन्नुहोस् न नवीनाजी, यस्तो यस्तो छ होइन, यहाँ सुन्नुहोस् न, 54% र 64, 74 र 24 भन्ने कुरा होइन। कुरा कहाँ हो भने जब राष्ट्रिय राजनीति डिरेल भइरहेको थियो, यस्तो मुलुक चाहिँ सिङ्गो मुलुक नै, सुन्नुहोस् न, हाम्रो 38-39 जिल्लाको केन्द्रीय कार्यालय मात्रै आगलागी भएको होइन, 38-39 जिल्लाका कार्यालयदेखि वडा कार्यालयहरूसम्म पनि हाम्रा तहस नहस र ध्वस्त भएका छन्।
सिंहदरबारदेखि वडा कार्यालयसम्म मुलुकको जलिरहेछ। यो बीचमा हाम्रो पार्टीको जिम्मेवार साथीहरू के भन्नुभयो भने विश्वास र अविश्वास, विशेष र नियमित, सभापतिलाई के अरे घोक्र्याएर निकालिदिन्छु भनेपछि पार्टीभित्र केही दरारहरू उत्पन्न भए। त्यो दरारहरू हिजोसम्म मात्रै थियो। फेरि हिजो जब सबै पक्षहरू मिलेर सर्वसम्मत रूपमा अधिवेशन गर्ने कमिटमेन्ट गर्यौँ, त्यो कुरा सकियो। तर कुरा के भने एकछिन मलाई एकछिन दिनुहोस्, होइन, त्यो एकदमै बिल्कुल होइन।
त्यतिसम्म त विद्रोह नगरे त यो स्थिति त आउने रहेन रहेछ नि फेरि बरालजी।
यो स्थिति कसरी निर्माण भयो भने जब पार्टीका जिम्मेवार पदाधिकारीहरूले भिडियो सन्देशबाट, फोनबाट, सोसल मिडियाहरूबाट पार्टीभित्र दरार ल्याउने स्थिति निर्माण गर्नुभयो नि त। पार्टीमा त मिल्ने एकता, शेरबहादुर देउवापछि पार्टीका महामन्त्रीहरू नै महत्त्वपूर्ण हो नि त। तर उहाँहरूले जसरी पार्टीलाई अन्यलतातिर धकेल्न खोज्नुभयो त्यसबाट हामीले संयमतापूर्वक निकाल्न सक्यौँ के, बुझ्नुभयो नि?
त्यसो त विगत लामो समयदेखि पार्टीभित्र चाहिँ विसङ्गति माथि त आवाज त उठाउँदै आएका हुन् नि त महामन्त्रीहरूले, किन समयमा सम्बोधन हुन सकेन त उहाँहरूका विषय चाहिँ?
एकदम तपाईँ रङ बोल्दै हुनुहुन्छ, किनभने विसङ्गतिमाथि आवाज तपाईँको मिडियामा आएर उठाउनुभयो होला, केन्द्रीय समितिमा गठबन्धन गर्ने कुरामा, अवसर लिने कुरामा, भागबण्डा गर्ने कुरामा, सबै कुरामा उहाँहरू हिस्सेदार हुनुहुन्छ।
त्यसो भए उहाँहरू जहिले गलत हुनुहुन्थ्यो?
होइन, जहिले गलत म भनिरहेको छैन। उहाँहरूले जसरी मेहनत गर्नुभएको छ, जसरी चाहिँ के अरे आफूलाई परिष्कृत गर्न खोज्नु भएको छ, त्यो पक्षको म सराहना गर्छु। तर मिटिङमा, केन्द्रीय समितिमा, नेताहरूका बैठकमा बोल्ने एउटा कुरा अनि पब्लिक कन्जम्सनका लागि बाहिर आएर अर्को कुरा बोल्दाखेरि यी दरारहरू पैदा भए हुन्।
ए त्यसो भए चाहिँ महामन्त्रीहरूले चाहिँ दोहोरो चरित्र व्यक्त गरिरहेका थिए पार्टीभित्र।
त्यसो भएर म अब क्लियर गरेँ, सुन्नुहोस्, त्यसो भएर एकदम ओपन सेक्रेट छ, ओपन सेक्रेट हो यो। किनभने उहाँहरूले, सुन्नुहोस् न, एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, हाम्रो केन्द्रीय 14औं अधिवेशनको निर्वाचित सभापति शेरबहादुर देउवाको हस्ताक्षरबाट निर्वाचनमा जाने भनेर निर्वाचन आयोगमा सर्वसम्मत निर्णय उहाँहरूले आफैले बसेर लेखेर निर्वाचन आयोगमा पठाउनु भयो, बुझ्नुभयो नि। अनि बाहिर आएर मिडियासँग के भन्नुभयो भने शेरबहादुरको सिग्नेचरले चुनावमा जान सकिन्न भन्नुभयो के? यो होइन ल भन्नुहोस् न, दुई मत भयो, नोट अफ डिसेन्ट भयो, असहमति जाहेर भयो, केही भयो? भएन नि त। त्यसो भएर के भने यस्तो एउटा मेरो के कुरा के हो भने एक त सधैँ जीवनभरि नै त्यहीमाथि सार्वजनिक ओहदामा बसेका मान्छेहरू, पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा बसेका मान्छेहरू काँधमा जिम्मेवारी र मगजमा चाहिँ समझदारी लिएर नचल्दिँदाखेरि यस्ता कहिलेकाहीँ अप्ठ्यारा परिस्थितिहरू आउँदा रहेछन्। तर यसलाई हिजोको बैठकबाट हामीले फेरि सबै समाधान गरेर सबै ती कुराहरूलाई तिलाञ्जली दिएर अब अधिवेशनलाई भरपुर उपयोग गर्दै अधिवेशनको बलबाट निर्वाचनमा जित्ने मिसनका साथ हामी अगाडि बढेका छौँ।
खैर, यो विषय सकारात्मक तर्फ उन्मुक्त भएको छ, यो सबै जनताले पनि यसलाई सकारात्मक रूपमै लिनुभएको छ भन्ने आशा गरौँ। जुन रूपमा अब तालिकाहरू तय भएका छन् विभिन्न कामहरूका, होइन, क्रियाशील सदस्यदेखि विभिन्न तहका अधिवेशनका लागि दिनदिनै जसो गरी कार्यतालिकाहरू तय भएका छन्, यसका लागि काम हुन्छ भनेर चाहिँ विश्वास गर्न सकिन्छ?
होइन, हामीसँग विश्वास नगर्ने उपाय छैन कि पार्टीलाई यही विवादमा रुलमा ल्याएर देशको राजनीति पनि अरू डिरेल गर्दै लैजानुपर्ने थियो कि चाहिँ अहोरात्र खटेर काम गर्नुपर्ने थियो। अब विश्वास गर्ने र नगर्ने तपाईँले कुरा गर्दाखेरि पार्टीको सभापति बाहेकको सचिवालय, सदस्यता व्यवस्थापन सारा कुराको जिम्मेवारी पार्टीका दुईजना महामन्त्रीहरूको हो, पदाधिकारीको हो। पदाधिकारीहरू बसेर सर्वसम्मत रूपमा हामी गर्छौँ भन्ने कमिटमेन्टका साथ हामीहरूलाई उहाँहरूले हामी गर्छौँ, यो सबै समय तालिका अनुसार गर्छौँ भनेर विश्वास दिलाउनु भयो। हामी त्यो प्रस्तावसँग सहमत थिएनौँ होला, तर पार्टीको युनिफिकेसनको कुरा ठुलो हो, राष्ट्रिय राजनीतिलाई मूल प्रवाहमा ल्याउने कुरा ठुलो हो। त्यसो भएर आफ्नो पार्टीको मत मतान्तरलाई स्थगन गरेर हामीले सर्वसम्मत रूपमा यो प्रस्ताव पास गरेर गयौँ। अब म मेरो काम, कर्तव्य, मेरो जिम्मेवारी अहोरात्र खटेर गर्न तयार छु। त्यसरी पार्टीका सम्पूर्ण पदाधिकारीहरू तयारै भएर यो प्रस्ताव ल्याउनु भयो।
फेरि यो नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भएपछि विशेष महाधिवेशनको हस्ताक्षर स्वत निष्क्रिय भयो हो के हुन्छ?
अब यस्तो छ, कुरा के छ भने यो हामीले विशेष महाधिवेशन असान्दर्भिक समयमा आयो। यो कार्य समितिको कार्यकाल 2 वर्ष बाँकी हुँदा, 3 वर्ष बाँकी हुँदा, 1 वर्ष बाँकी हुँदा त्यो आएको भए एउटा अर्थ रहन्थ्यो। तर यो मक्सिरको 25-27 गतेबाट यो कार्यकाल सकिन्छ। यो कार्य समिति वडादेखि केन्द्रसम्मको हामीले माघ मसान्तसम्म मात्रै म्याद थपेका छौँ। त्यसो भएर कार्यकाल सकिने बेलामा कुन मनसायका साथ आयो, बुझ्नुभयो नि, त्यो शङ्कास्पद विषय थियो।
तर ती सबै शङ्का उपशङ्कालाई निवारण गरिकन हामी कार्यतालिका ल्यायौँ। अब के हुन्छ भने हाम्रो काङ्ग्रेसको विधानमा नयाँ प्रतिनिधिहरू छानिसकेपछि पुराना प्रतिनिधिहरू स्वतः निवर्तमान हुन्छन् भनेपछि त विशेष महाधिवेशनको प्रस्ताव यसै चाहिँ के अरे निरर्थक रह्यो।
फेरि विशेष महाधिवेशन पक्षधरले त यदि नियमितको कार्यतालिका तलमाथि भयो भने त स्वतः विशेष सक्रिय हुन्छ भनेका छन् नि त।
होइन, कार्यतालिका तलमाथि गर्ने जिम्मेवारी पार्टीका कार्यवाहक सभापति, उपसभापति र महामन्त्रीज्यूहरूका जिम्मा छ। उहाँहरूले गर्नै नसक्ने कार्यतालिकामा किन ल्याउनु भयो? त्यो उतै प्रश्न गर्दा राम्रो होला। तर शङ्का गरेर छुट दोष अर्कालाई थुपारेर आफू उम्किन पाइँदैन। सम्पूर्ण कुराको जिम्मेवारी उहाँहरू हो।
तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ हुन्छ भनेर?
होइन, यस्तो छ हेर्नुहोस्, म हुन्छ भन्ने कुरामा विश्वस्त छु, तर कुरा के हो भने हामीले यो कार्यतालिकाका बारेमा पनि सत्य कुरा भन्दाखेरि तराईका कति जिल्लामा शीतलहरले जनजीवन प्रभावित हुन्छ, हिमालका कति जिल्लामा हिमपातले जनजीवन प्रभावित हुन्छ, हो कि होइन? भौगोलिक विकटता पनि छ। यस्तो कुरालाई पनि ख्याल नगरिकन कार्यतालिका ल्याउँछन् अनि एकदमै जिद्दी गरेर यो भएन भने पार्टी नै कहीँ कतै चाहिँ दुर्घटनामा पर्छ कि भन्ने थियो। र अनि यो कार्यतालिका पास गर्दै गर्दाखेरि हामीले बहालवाला सभापतिसँग पनि धेरै परामर्श गऱ्यौँ। उहाँ पार्टीको यो विवाद राष्ट्रिय राजनीतिको अस्तव्यस्ततासँग धेरै चिन्तित हुनुहुन्थ्यो। त्यसो भएर के हो भने पार्टी जसरी पनि युनिफिकेसन राख्नुपर्छ, पार्टीमा यस्ता खालका दरारहरू आउन दिन हुँदैन। त्यसो भएर तपाईँहरूले पनि यो कुरालाई सहजतापूर्वक लिनुपर्छ र अधिवेशनमा जुट्नुपर्छ भन्ने सभापतिजीको नै मनसाय थियो। अब माग गर्ने साथीहरूले त गरि नै हाल्नुभयो।
फेरि क्रियाशील सदस्यहरूको काम टुङ्गोमा पुर्याउने जिम्मेवारी त महामन्त्रीहरूको हो नि त, होइन? उहाँहरूले त्यो कामका लागि खेलेको भूमिकालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब सबभन्दा अहिले अप्ठ्यारो विषय हो यो। 3 वर्षदेखि हाम्रो एकजना महामन्त्री क्रियाशील सदस्यता व्यवस्थापन बाँड्ने नयाँ पुरानाको जिम्मेवारी लिएर बस्नु भएको छ। 10% 15% पनि उहाँ काम गर्नु भएको छैन, बुझ्नुभयो नि। तर अब ती सबै कुरालाई हामीले बिर्सिनुपर्छ के। अब बिर्सेर अहोरात्र खटेर हामी त्यसलाई निष्कर्षमा पुर्याउनु पर्यो नि त।
तपाईँले महामन्त्रीहरूले चाहिँ कामै गरेनन् भनेर बारम्बार भनिरहँदाखेरि नि फेरि यहाँसम्मको यो लडाइँ लडेर पार्टीलाई महाधिवेशन उन्मुख बनाउन त उहाँहरूको भूमिकालाई त बिर्सिनु भएन नि, होइन?
हामीसँग विकल्प छैन, एकदमै होइन। यहाँ उहाँ लडाइँ लड्ने पोजिसनमा हुनुहुन्थेन। उहाँ पार्टीभित्रको अपोजिसन पनि होइन, पार्टीभित्रको भूमिका नभएको नि होइन, उहाँहरूको जिम्मेवारी थियो।
यदि त्यति नहुँदो हुन्थ्यो भने कङ्ग्रेसले आज महाधिवेशन गर्ने,
सुन्नुहोस् न, एकदम हुँदै होइन, हुँदै होइन। हाम्रो सभापति घाइते भइसकेपछि हस्पिटलको बेडबाट डिस्चार्ज नहुँदै 5 गते नै मिटिङ अगाडि बढाउने कुरा गर्नुभएको थियो। तर उहाँहरू 26-27 गते नै सभापतिलाई निकाल्ने, सभापतिलाई अपमान गर्ने र विशेष महाधिवेशनबाट फाल्ने भनेर हस्ताक्षर सङ्कलन गर्न लाउनु भएको थियो।
त्यसो त जेएनजी आन्दोलन पछि पनि त रूपान्तरणका कुराहरू त गरिए, तर यति समयसम्म त कङ्ग्रेस त आन्तरिक विवादमै रुमलियो नि त, होइन र?
यस्तो पेचिलो विषयमा फस्या थियो नि त। सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा मलाई निर्मम भएर तपाईँ भन्न बाध्य पार्नुभयो। यो जेनजी आन्दोलन मैले 23 गते 2 बजेसम्मको जेनजी प्रदर्शनलाई मैले सम्मान गरेको छु। यो प्रदर्शनले यो मुलुकमा भ्रष्टाचार छ, ज्यादती छ, यो मुलुकमा नातावाद कृपावाद छ, यो मुलुकमा व्यथिति छ, यी सबै छन्। यसलाई प्रदर्शन मार्फत त्यो एउटा जेनजी मुभमेन्टले प्रदर्शन गरेको थियो। तर 2-3 बजेबाट, 23 गतेको 2-3 बजेबाट यो अर्कै मोडमा परिणत भयो र 24 गतेको त यो नरसंहार हो, देश पुरै खरानी भयो। खरानी भइसकेपछि 25 गते तपाईँ कल्पना गर्नुहोस्, 25 गते देशमा पुरा मुर्दा शान्ति भयो, पुरै शान्त भयो। यो मुभमेन्ट किन गराइएको थियो भने जेनजीहरूलाई फ्रन्टमा राखेर यो मुलुकमा यस्तै अराजकता निर्माण गर्नका लागि यो मुभमेन्ट गराइएको थियो। तर 25 गते जस्तै बङ्गलादेश, के अरे इन्डोनेसिया, यी देशहरूमा मुभमेन्ट महिनौसम्म चलिराखेर अस्तव्यस्तता कायम भयो। हामी कहाँ 25 गते 24 गते रातिसम्म जे भयो भयो, 25 गतेबाट शान्त भयो। अब यो परिस्थितिमा नेपालको मेरुदण्ड पार्टी, नेपालको अभिभावक पार्टी, ठुलो पार्टी उठेर रिफर्म भएर फेरि देशलाई ट्र्याकमा लान्छ कि भन्ने चिन्ताका कारणले काङ्ग्रेस पार्टीभित्र पनि उल्झन हालेर यो 3 महिनासम्म हामीलाई रुलमुल्याएको रुलमुल्याइ गरिदियो।
यो त फेरि तपाईँहरूले यसो भनिरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि त्यही छ, एमालेलाई सिद्ध्याउन यत्रो यो रणनीति चाहिँ तयार गरियो भन्ने छ।
यो स्ट्राटेजी थियो, यो स्ट्राटेजी थियो। होइन,
तपाईँहरू कङ्ग्रेसलाई सिद्ध्याउन भन्नुहुन्छ, प्रचण्ड आफ्नो पार्टी सिद्ध्याउन यो यत्रो खेल भयो भन्नुहुन्छ।
सुन्नुहोस् न,
तपाईँहरू आफ्नो गल्ती चाहिँ स्वीकार्न अझै पनि तयार हुनुहुन्न, होइन?
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले विकृति विसङ्गति छैनन् भन्न।
त्यसको मतलब
पार्टीभित्र तपाईँहरू जस्ता मिडियामा हाम्रो पार्टीका केन्द्रीय समितिका बैठकहरूमा, पब्लिक मिटिङहरूमा हामीले बारम्बार के वार्निङ गरिरहेको थियौँ भने देशमा अत्यन्तै ठुलो आगो बल्दैछ, यसलाई ठिक खालको क्याप्सुल खुवाउनुहोस्, एन्टिबायोटिक खुवाउनुहोस्।
वार्निङ त गर्नुभयो तपाईँहरूले, खोइ त तपाईँहरूको आवाज बुलन्द पार्न सक्नुभएको, खोइ त पार्टीभित्रै चाहिँ
होइन होइन, हामीले सुन्नुहोस् न, हाम्रो आवाज, बस एउटा कुरा, हाम्रो आवाज बुलन्द हुन सकेन, म यसमा स्वीकार गर्छु। तर के थियो भने शासन सत्तामा जाने मान्छेहरूको अकर्मण्यताका कारणले यी दिनहरू आउन्, यसलाई ठिकसँग करेक्सन गर्नुपर्ने थियो। तर म तपाईँलाई एउटा कुरा निवेदन गरौँ कि केही वर्षदेखि निरन्तर तपाईँ बिहान उठ्ने बित्तिकै सोसल मिडिया प्रयोग गर्नुहुन्छ, नकारात्मकता सुन्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ, तपाईँको बुवा आमाले सुन्नुहुन्छ, तपाईँको भाइ बहिनी निरन्तर पिपुलका बिचमा सोसल मिडिया मार्फत, मिडिया मार्फत, ओपिनियन मेकर मार्फत, जो चाहिँ के अरे एडभोकेसी गर्ने हरेक सेक्टरका मान्छे मार्फत नेगेटिभ फिडिङ गरेर पोइजन फिडिङ भइरहेको थियो। त्यो पोइजन अहिले ब्रस्ट भयो। ब्रस्ट हुनका कारणले हाम्रो शासन सत्तामा बस्ने हाम्रो सत्ता साझेदारहरूको अकर्मण्यता हुँदै हो।
बरालजी यो
तर के भने यो प्लानिङ अन्तर्गत भएको कार्यक्रम हो क्या।
नेगेटिभ कुराहरू एकदमै भरिएर यो ब्रस्ट भयो भन्दै गर्दाखेरि नि यति लामो समयसम्म एउटै व्यक्तिले कुनै पार्टीलाई लिडरसिप गरिरहँदा, देशलाई लिडरसिप गरिरहँदा त्यसबाट चाहिँ जनता कति निराश भयो त, कति वितृष्णा भयो भन्ने कुरा चाहिँ तपाईँहरूले आकलन गर्नु पर्दैन।
होइन, एउटा
त्यसो भए
अहिले मुलुकमा पपुलिजमले एकछिन यहाँ सुन्नुहोस् न, होइन होइन, त्यो कुरा त हुँदै हो नि।
नेगेटिभ पनि किन भयो त भन्ने कुराको पनि त प्रश्न उठ्ला नि।
जस्तै मेरै कुरा गर्नुहुन्छ भने, मेरो साइट फलो गर्नुभयो भने संविधानमा यी कुराहरू करेक्सन गर्न जरुरी छ भने मैले 3 वर्ष अगाडिदेखि सुरु गरेको छु, बुझ्नुभयो नि। निर्वाचन प्रणाली महँगो छ, मिश्रित निर्वाचन प्रणाली छ, त्रिशङ्कु संसद जहिले पनि बन्ने गरेको छ। 64देखि त हाम्रो त के अरे कूटनैतिक सम्बन्ध पनि अस्तव्यस्त भयो नि त। यी सबै कारणले यो भयो। यसलाई ठिक क्याप्सुल खुवाउन नसक्नु शासन सत्तामा बस्ने मान्छेहरूको अकर्मण्यताले यो घटना घट्यो।
1 वर्ष, 2 वर्ष, 5 वर्ष, म्याक्सिमम 10 वर्ष होला गल्तीहरू, फेरि 30-35 वर्षसम्म बारम्बार त्यही गल्ती दोहोरिरहने जनताले कसरी सह्यो होला यत्रो वर्षसम्म?
सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरा के हो भने नि, तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो सभापति 7 पटक निर्वाचित हुनुभयो, 7 पटक निर्वाचित हुनुभयो। तेस्रो कार्यकाल नेपाली काङ्ग्रेसको विधानमा ओडादेखि केन्द्रसँगको सभापति तेस्रो कार्यकाल बन्न पाउँदैन। चेन्ज गर्ने पनि त सिस्टम हुन्छ नि त, सिस्टमभित्र रहेर चेन्ज गर्नु पर्यो नि त।
चाहनुभयो भने त विधानै परिवर्तन भएर भएका कुराहरू पनि छन्,
सरी, हामी गरेनौँ नि, हामी गरेनौँ नि, अरू पार्टीको म अरू पार्टीलाई म लाञ्छित गर्न चाहन्न।
देखिरहेको छ हजुर।
हामी गरेनौँ नि त, हामी गर्दैनौँ, तेस्रो कार्यकाल हुन दिँदैनौँ। उहाँले त बन्दाको 1 वर्षपछि नै म थर्ड टाइम हुन पाउन्न, म रिटायरमेन्ट लिन्छु भन्नुभएको थियो। आउट गोइङ सभापतिलाई अपमान गरेर घुच्याउने खालको जुन खालको व्यवहार गर्न खोजियो नि, त्यसले चाहिँ हामीलाई धेरै अप्ठ्यारो पार्यो के, पार्टी अप्ठ्यारो पर्यो क्या। कङ्ग्रेस पार्टी अप्ठ्यारो पर्दाखेरि देशमा अहिले हेर्नुहोस् त, निर्वाचन हुने हो कि होइन, पार्लियामेन्टको अवस्था के हो, दिन प्रतिदिन एनार्किजम बढेको छ नि। यो देशको ठुलो पार्टी एउटा ट्र्याकमा गयो भए त देशले गति लिइसक्थ्यो नि त अहिलेसम्म। मेरो चासो त्यो हो क्या। त्यसो भएर गति नलियोस् भनेर कङ्ग्रेस पार्टीमा पनि विवाद सिर्जना गरियो, एमाले पनि ठुलो विवादको घेराभित्र परेको छ, माओवादी त टुटी नै हाल्यो, हेर्नुहोस् न दुर्भाग्य।
तर नेताहरूले बारम्बार यो पार्टीलाई चाहिँ अधोगति लाउन, फुटाउन, नराम्रो गर्नका लागि यो चलखेल भयो, यस्ता विभिन्न विवादहरू निकालिए, यस्ता रणनीतिहरू बनाइए भन्ने कुरा चाहिँ सब वाहियात लाग्छ कि नेपाली जनताले चाहिँ यो पनि बुझिसकेका छन्। तपाईँहरू जस्ता बौद्धिक वर्ग भएको पार्टीमा त्यो लेभलसम्म पुग्न किन दिनुभयो त त्यसो भए?
सुन्नुहोस्, यस्तो यस्तो हेर्नुहोस्, तपाईँको लिडरसिप भनेको मेच्योरै चाहिने रहेछ भन्ने कुरा हरेक घटनाक्रमले देखाएको छ। जेनजी मुभमेन्टले ठुलो चेन्ज ल्यायो भन्नुभयो नि तपाईँ, 72 वर्षका बाला हटाएर 73 वर्षको आमा ल्यायो, के चेन्ज भयो? 84मा हुने चुनाव 82मा तोक्यो, के चेन्ज भयो? त्यसो भएर कुरा के हो भने एउटा न्यारेटिभ स्थापित गरेर समाजलाई भाँड्न सजिलो छ। यो खालि नेपाली समाजलाई द्वन्द्वमा होम्नका लागि, बरु कन्फ्लिक्ट निर्माण गर्नका लागि, विदेशीको क्रीडास्थल बनाउनका लागि यो सबै रचिएका प्रपञ्च हुन्। तर यो हुँदै गर्दा पनि यसलाई ठिकठाक राख्न नसक्नु हाम्रो पनि कमजोरी हो, हामी करेक्सन हुन तयार हुनुपर्छ। हाम्रो पनि कमजोरीका कारणले हो।
हो, तपाईँहरूले यसरी स्वीकार गरेर अगाडि बढ्नु भएपछि त ऊ बेलामा गर्नुभएको भए त जनताले पनि चित्त बुझाउने ठाउँ पाउँथ्यो होला नि।
होइन,
तर तपाईँहरू जस्ता ठुला पार्टी कहिले स्वीकारै नगर्ने यस्ता कुरालाई।
यस्तो स्वीकार नगरे होइन। के हो भने यो समाजमा डिस्ट्रोय गर्नका लागि नेगेटिभ भाषाहरू निरन्तर स्थापित भए। अनि के भयो भने डिप्लोमेसीकै कुरा गर्दाखेरि हामीले हाम्रा दुईटा छिमेकीहरूलाई हाम्रा कारणले उनीहरूको सोभरेन्टीमा उनीहरूको के अरे जनजीवन अस्तव्यस्त हुन भएन नि, होइन? तर के भने त्रिशङ्कु संसद बन्ने, मिलिजुली सरकार चलाउनु पर्ने, सधैँ हाम्रो मिश्रित निर्वाचन प्रणाली अपनाछौँ, कसैको पनि बहुमत आउनेवाला छैन।
होइन? यस्ता कारणले कहिले माओवादीसँग मिल्न पर्यो, एउटा भाषा स्थापित भयो, कहिले एमालेसँग मिल्न पर्यो, अर्को भाषा स्थापित भयो, कहिले नयाँहरूलाई लिएर हिँड्न पर्यो। यी सबै कारणले मुलुक दिनानुदिन अस्थिर र पब्लिकहरू पनि निराश हुने स्थिति भयो। त्यो स्थितिबाट मुक्ति हुनका लागि स्थिर सरकार दिउँ भनेर एमालेसँग हामी गठबन्धन गरेका हौँ 1-1.5 वर्ष पहिला। तर त्यो गठबन्धन पनि के भयो भने, अब मैले त्यति धेरै आरोप त लगाउन चाहन्न, तर हाम्रो सरकार प्रमुख अलि बेसुरे हुनुभयो। किनभने बीआरआई सम्झौता गर्नु ठुलो धोका थियो मुलुकका लागि, त्यो भिक्ट्री परेडमा जानु ठुलो धोका थियो मुलुकका लागि।
खै ठिक छ, यी त बितिसकेका कुरा भए आगामी
त्यसलाई हामीले फेरि त्यसलाई सहेर बस्यौँ, त्यो हाम्रो पनि गल्ती थियो।
ठिक छ, तपाईँहरूको पनि गल्ती थियो, ठुला पार्टीले त म्याक्सिमम गल्ती गरेकै हुन् होइन, त्यसमा पनि अन्य साना पार्टीहरू पनि सँगसँगै आएर भएको यो गल्तीकै परिणाम हो भनेर अहिले पनि नेपाली जनताले भनिराखेका छन्। अब फेरि पनि म चाहिँ महाधिवेशन र आगामी चुनावकै बारेमा केन्द्रित हुन चाहन्छु। अब फागुन 21 मा चाहिँ चुनाव हुनेछ होइन, एकातिर कङ्ग्रेसले महाधिवेशन पनि अब तय गरिसकेको छ मिति, यो दुवै कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्दैछ त कङ्ग्रेसले?
हामी तल्लो तहसम्म नयाँ साथीहरूलाई पनि पार्टीमा अहिले हामीले यस्तो फास्ट ट्र्याकमा चाहिँ किन अधिवेशन गर्न पुग्यौँ भने, विशेष अधिवेशनले खालि केन्द्रको नेतृत्व केन्द्रीय सभापति मात्रै फेर्ने थियो। खाँचो वडादेखि हाम्रा त टोल समितिहरूदेखि पार्टीमा रिफर्म जरुरी छ, नयाँ साथीहरूलाई पनि त्यहाँ ल्याउन जरुरी छ, विभिन्न तह र तब्काकाहरूलाई इन्क्लुसिभ गरेर ल्याउन जरुरी छ। ती सबै रिफर्म गर्नका लागि हामी महाधिवेशनमा जाने हो। त्यो सबैको रिफर्मेसन मार्फत हामी निर्वाचनमा जाने हो। तर एउटा शङ्काको घेरा कहाँ छ भने अहिलेसम्म सरकारले निर्वाचन हुने वातावरण निर्माण गरेको म देखिरहेको छैन। नेपाली काङ्ग्रेस के कल्पना गर्न सक्दैन भने 6 महिना त ग्याप रह्यो, सातौँ महिना बिना पार्लियामेन्ट हामी कल्पना गर्न सक्दैनौँ। त्यसो भएर निर्वाचनमा जानै पर्नेछ, तर सरकारको तर्फबाट शान्ति सुरक्षाको जुन खालको व्यवस्था हुनुपर्ने थियो,
त्यसमा त फेरि पार्टीहरूको पनि त भूमिका महत्त्वपूर्ण हुन्छ नि, तपाईँहरूले पनि त सहयोग गर्नु पर्यो नि होइन?
यस्तो छ के सुन्नुहोस् न, सहयोग भनेको हामीले कहाँ असहयोग गरेका छौँ? हामीले असहयोग त गरेका छैनौँ। ऊ हामीले एकमतका साथ निर्वाचनमा जाने भन्यो, त्यति मात्रै होइन, हामीले प्रत्येक जिल्ला र क्षेत्रमा तीनवटै निर्वाचनका हामीले चाहिँ के अरे उम्मेदवारहरू चयन गर्नका लागि परिपत्र गरिसक्यौँ, होइन?
आन्तरिक रूपमा तपाईँको पार्टीभित्र यति विवाद छ, के एजेन्डा लिएर चुनावमा जाला भन्ने त जनतामा चासो पनि छ व्यापक रूपमा।
अरे अरे त्यो त यस्तो हो नि, हाम्रो चिन्ताको विषय हो नि त, हाम्रो चिन्ताको हो। हामी त यो एउटा के अरे अब भने नि हामीले गल्ती पनि गरेका छौँ। कङ्ग्रेस पार्टीप्रति पब्लिकहरूको गुनासो छ, ठुलो गुनासो छ, ठुलो आक्रोश छ। किन आक्रोश भयो भने एकछिन एकछिन पक्नुहोस्,
अब अहिलेको स्थितिमा यति धेरै दलहरू दर्ता भएका छन् निर्वाचन आयोगमा, 101 पार्टीहरू अगाडि आउने स्थितिमा छन्।
त्यो त डेमोक्रेसीमा
यसले गर्दाखेरि पुराना पार्टीहरू चाहिँ हामी पछाडि पर्छौँ कि भनेर त्यो एक किसिमको जुन भय छ नि उनीहरूमा, त्यसले गर्दा पनि चुनाव सहज रूपमा हुँदैन कि भन्ने चिन्ता पनि छ नि त।
सुन्नुहोस् न, डेमोक्रेसीमा पार्टी बन्ने, पार्टी मिसिने, पार्टी फुट्ने यो नर्मल प्रक्रिया हो। पार्टी बन्छन्, नयाँ उत्साहका साथ धेरै पार्टीहरू दर्ता भएका छन्, यसलाई सकारात्मक रूपमा लिउँ। तर कुरा के हो भने सरकारले निर्वाचनको वातावरण निर्माण गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। हालका मितिसँग त्यो शान्ति सुरक्षादेखिका यावत कुरा हेर्दाखेरि त्यो देखिरहेको छैन। एक दोस्रो, सरकारले यो देशका यो सरकार निर्माणको प्रक्रिया, सरकारमा जो संलग्न सदस्यहरूको अवस्था हेर्दाखेरि दलहरूसँग उहाँहरूले सर्वदलीय बैठक गर्ने, दलहरूसँग हिमचिम बढाउने त्यो खालको ल्यागत चाहिँ देखिरहेको छैन क्या। त्यो इमेज हेर्दाखेरि त्यो खालको देखाएको छैन। त्यो हुँदाखेरि उहाँहरूमा पनि एउटा कन्फिडेन्स छैन।
त्यो
तर हामी के चाहन्छौँ भने हामी तपाईँहरूले निर्वाचन गराउनुहोस्, निर्वाचनको वातावरण निर्माण गर्नुहोस्, शान्ति सुरक्षाका कुराहरूलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। त्यो गरिसकेपछि हामी जान्छौँ। पब्लिक पनि त भोट हाल्न तयार हुनु पर्यो, उम्मेदवार पनि त सुरक्षित हुनु पर्यो।
तपाईँहरूको चाहिँ त्यसो भए तयारी छ व्यापक रूपमा होइन फागुन 21मा?
होइन, हामीले त अब यस्तो थियो, हिजोका दिनसम्म हामी बैठक अधिवेशन आदि इत्यादिमा अल्झिएका थियौँ। हिजोदेखि नै हामीले उम्मेदवार छनौटसम्मको कुरालाई हामीले तल्लो तहसम्म पुर्याइसक्यौँ कि।
त्यसो त फेरि यो धेरै गुट उपगुट भएको पार्टी कङ्ग्रेसभित्र चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा त खासै छलफल भएको त पाइँदैन।
किन छलफल भएन?
तपाईँहरू एक भएर जानुपर्छ भन्ने कुरामा एकमत हुनुहुन्छ त्यसमा?
छलफलै नभएको भए होइन, छलफलै नभएको भए सर्वसम्मत निर्णय नै हुन्थेन नि त। हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ होला, असहमत गर्थ्यौँ होला, होइन नि।
त्यो त 54% सदस्यहरूको माग थियो।
सुन्नुहोस् न, यस्तो के अब त्यो 54% अहिले मैले त्यता केही कुरा कोट्याउन चाहिनँ, म त्यता जान चाहिनँ, बुझ्नुभयो नि। 54% दर्ता भएको छ, त्यो टेबुलै भएको छैन कार्य समितिमा, केन्द्रीय कार्यालयमा दर्ता भएको छ, कार्य समितिमा एजेन्डाका रूपमा आयो भने प्रक्रियामा जान्थ्यो होला नि। हामीले के चाहेनौँ भने त्यो विशेष महाधिवेशन गर्दाखेरि नियमित महाधिवेशनभन्दा लामो प्रोसेस हुन्छ, सदस्यता शनाखतदेखिका कुरा हुन्छन्, सिग्नेचर गर्ने साथीहरूलाई सबैलाई काठमाडौँमा सशरीर हाजिर गराउनु, उपस्थित गराउनुपर्छ। यसले पार्टीभित्र दरार पैदा गर्छ। निर्वाचनको मुखमा छौँ, त्यो प्रक्रियामा जाँदाखेरि पार्टी अरू अप्ठ्यारोमा पर्छ। त्यसो भएर सबै पक्षहरूलाई सहमत गराएर हामी छिटोभन्दा छिटो अधिवेशनमा जाउँ भन्ने निर्णय गरे हो नि त।
तपाईँहरू त सुरुमा त महाधिवेशन अहिले गर्नुपर्छ भन्ने पक्षमै हुनुहुन्न थियो नि, चुनावपछि गर्नुपर्छ भन्दै आउनु भएको थियो नि।
हुन्छ नि एउटा होइन नि, यस्तो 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 यो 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 पार्टीका, सुन्नुहोस् न, यो पार्टीका जिम्मेवार पदाधिकारीहरू कार्य समितिलाई के ब्रिफ गर्दै हुनुहुन्थ्यो भने 83 मक्सिरसम्म अधिवेशन गर्ने हो भनेर कार्यतालिका पेश गर्दै हुनुहुन्थ्यो।
यो प्रेसर थाम्न नसकेर अन्त्यमा निर्णय गर्न बाध्य हुनुभयो होइन?
हामीलाई लाग्यो ठिक छ त, उहाँहरूले काम गर्दै हुनुहुन्छ भनेर सहज रूपमा काम गर्न दियौँ। तर कुन स्क्रिप्ट पढ्नुभयो र 26 गते फेरि तुरुन्तै अधिवेशन गर्नुपर्ने भयो, त्यहाँ त शङ्का छ नि त। शङ्काको सुविधा त दिनुहोस् न।
परालजी, मलाई एउटा कुरा चाहिँ अचम्म के लाग्छ भने पार्टीमा तपाईँहरू जस्ता युवाहरू विगत लामो समयदेखि सक्रिय रूपमा काम गर्दै आउनु भएको छ होइन, तर तपाईँहरू आफूमा भन्दा पाको नेतामै बढी विश्वास गर्नुहुन्छ कि, जबकि उहाँहरू यति लामो समयदेखि नेतृत्वमा हुनुहुन्छ। तपाईँहरू नेतृत्वमा आए पनि त उहाँहरूले अभिभावकीय भूमिकाहरू त निर्वाह गर्न सक्नुहुन्थ्यो नि। तपाईँले भन्नुभएको जस्तो अहिले 72 वर्षको चाहिँ नेतृत्वलाई हटाएर 73 वर्षले मुलुकलाई लिडरसिप गरिरहँदाखेरि खोइ के फरक भयो त भन्दै आउनु भएको छ नि। तपाईँहरूलाई चाहिँ किन नेतृत्वमा अगाडि आउन समस्या परेको छ, किन डराउनुहुन्छ युवाहरू?
त्यस्तो त्यस्तो हुँदै होइन। हाम्रो दुई महामन्त्रीहरू युवा हुनुहुन्छ, उपसभापति युवा हुनुहुन्छ, सभापति मात्रै अलिकति उमेर पाकेको हुनुहुन्छ। केन्द्रीय समितिमा हाम्रा 3-4 पुस्ताका साथीहरू छौँ हामीहरू, बुझ्नुभयो नि। अब यो हेर्नुहोस्, कङ्ग्रेस पार्टीमा विभिन्न उमेर समूहले नेतृत्व गरेको छ। अनि के मैले तपाईँले अहिले जे सुकै भने पनि नेतृत्व गर्ने मान्छे मेच्योर के अरे अनुभवी हुन जरुरी रहेछ। किनभने यही अहिले हाम्रो अधिवेशनको दृष्टान्तले देखायो, राष्ट्रिय राजनीतिको दृष्टान्तले देखायो, विश्व राजनीति हेर्दा पनि मेच्योर लिडरसिप भएन भने दुर्घटनामा पर्ने रहेछ।
हो, तर म्याच्योर लिडरसिप हुनु मात्र होइन कि एउटा सशक्त युवाले लिडरसिप गरिरहँदाखेरि त्यो म्याच्योर व्यक्ति अभिभावकीय भूमिकामा पनि त रहन सक्छ नि त।
यो चाहिँ मलाई लाग्यो है। सुन्नुहोस् न,
यदि पार्टीलाई माया गर्ने व्यक्ति छ भने त उसले पार्टीलाई त्यसै छोड्छ र, तर नेतृत्व चाहिँ युवा आउनु पर्यो भन्ने कुरा हो कि।
तो तपाईँको हाम्रो यो युवा सुन्नुहोस् न, म चाहिँ यो विचारसम्म विश्वास गर्दिनँ है। म चाहिँ उसको कार्यशैली, उसको कार्यक्षमता, उसको के अरे लगनशीलतामा विश्वास गर्छु।
उमेरले
तर कुरा के हो भने उमेरकै कुरा गर्नुहुन्छ भने पनि 48-50 हाराहारीका हाम्रा साथीको महामन्त्री हुन्छ, कङ्ग्रेस पार्टीको महामन्त्री, not jokes, बुझ्नुभयो नि।
तर
जिम्मेवारी दियाौँ। हाम्रो अहिले 28-30 वर्षको के अरे एकजना भाइ हुनुहुन्छ, के निर्वाचित सांसद भएर आउनु भएको छ। केन्द्रीय समितिमा नि हाम्रो 30 एजका साथीहरू पनि अहिले पनि हुनुहुन्छ। हामीले अस्ति एकजना मन्त्री कानुन के अरे वन मन्त्री, वन राज्य मन्त्री 40 बिलोको बनाएको छौँ। तर कुरा के हो भने समाजमा के न्यारेटिभ स्थापित भएको छ भने सबै बुढाखाडाले कब्जा गरे भन्ने न्यारेटिभ स्थापित गरेर त्यसको शिकार काङ्ग्रेस पार्टी पनि भयो के।
हो, त्यो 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 भाष्य निर्माण भइरहँदा ठिक छ नि त, अब हामी युवालाई चाहिँ अगाडि सारौँ, नेतृत्व दिउँ भन्ने चाहिँ किन भन्न सक्नु भएन त तपाईँहरूले?
अरे नसार्ने कहाँ भनेका छौँ त? किन कहाँ नसार्ने भनेका छौँ?
महामन्त्रीहरू पनि त नेतृत्वमा जान्छौँ भन्दै हुनुहुन्छ नि।
ए बाबा, उहाँ प्र्याक्टिस नर्म्स सुन्नुहोस् न एकछिन,
यो पुरानो पुस्तालाई ससम्मान विदा गरेर तपाईँहरूले नेतृत्व गरे हुन र महामन्त्रीहरूलाई नेतृत्व गर्न दिए हुन?
सुन्नुहोस् न, होइन हामी नेतृत्व त गरिरहेछौँ त, नर्म्सभित्र रहेर, डेमोक्रेटिक हाम्रो पार्टीका मूल्य र मान्यताभित्र रहेर मान्यता नखलबलिने गरी त प्रतिस्पर्धामा आउन पाइन्छ नि त। अस्तिको 14औं अधिवेशनमा पनि हाम्रो पार्टीको 4वटा 5वटा उम्मेदवार हुनुहुन्थ्यो, बुझ्नुभयो नि। प्रतिस्पर्धामा आएर मन जित्यो भने त खुला छ त। अहिले हाम्रो के अरे पार्टीको वर्तमान महामन्त्री लड्छु भन्नुभएको छ, उहाँ लडेर मत जित्यो भने हामी स्वीकार गर्छौँ। तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मुलुक हाँक्ने मान्छे, यस्तो मेच्योर ठुलो पार्टी हाँक्ने मान्छे, ठुलो न सानो, त्यो एउटा अनुभवबाट खारिएको, धैर्यताले भरिएको, बुझ्नुभयो नि, मान्छे हुन जरुरी रहेछ।
तपाईँहरू पनि अझै पुरानै नेताहरूले लिडरसिप गर्नुहुन्छ भन्ने मानसिकतामै हुनुहुन्छ।
त्यसो होइन, त्यसो होइन।
जस्तो सभापति शेरबहादुर देउवाले चाहिँ अब चाहिँ म छाड्छु होइन, सभापतित्व छाड्छु भन्दै आउनु भएको छ।
नयाँ र सुन्नुहोस्,
तपाईँहरूले निर्वाचनको टिकट वितरण गर्नेदेखि उहाँले गर्ने चाहिँ वातावरण जबसम्म बन्दैन तबसम्म हुँदैन भन्दै आउनु भएको छ। उहाँले नै वातावरण बनाउने हो त्यसका लागि?
त्यो that's रङ, त्यो रङ हो। तपाईँले जे सुन्नुभयो, तपाईँ कहाँ जे आइपुग्यो त्यो गलत हो। शेरबहादुर देउवालाई एकछिन, 14औं अधिवेशनले, सुन्नुहोस् न, 14औं अधिवेशनले निर्वाचित गरेको सभापति हो।
तपाईँहरू त उहाँलाई नै वातावरण बनाउने जिम्मा दिँदै हुनुहुन्छ नि त। फेरि
15औं अधिवेशन भएपछि उहाँ निवर्तमान सभापति हुनुहुन्छ, पार्टीको अभिभावक, गार्जेन जे जे हुनुहुन्छ हुनुहुन्छ।
14 अधिवेशनले निर्वाचित गरेको सभापतिले के अरे टिकटमा सही गर्ने कुरा के ठुलो कुरा हो?
तर फेरि यही विषयले चाहिँ समयमा महाधिवेशन नहुने हो कि भन्ने चिन्ता पनि छ एक वर्गको।
सुन्नुहोस् न, हो बस त हो बस, मैले भने नि अघि पनि भने मैले, निर्वाचन आयोगमा सभापतिको सिग्नेचर लिएर जाने कुरा सर्वसम्मतले पास भयो, त्यो पुरानै परम्परा हो। पार्टीको महामन्त्रीजीले त्यसलाई सर्वसम्मत रूपमा पास गर्नुभयो। मलाई लाग्छ बेहोरा पनि उहाँ आफै ड्राफ्ट गर्नुभयो र बाहिर निस्केर, मिटिङबाट बाहिर निस्केर तपाईँको टेलिभिजन अगाडि आएर भन्नुभयो, तपाईँ जस्ता मिडियाकर्मीको अगाडि आएर भन्नुभयो कि उहाँको सिग्नेचरबाट हामी जान सक्दैनौँ। त्यो कोही तरिका हो? त्यो मेच्योरिटी हो। त्यही भएर मेच्योर लिडरसिप चाहियो भन्यो के, त्यही भएर संयम लिडरसिप चाहियो भने हो के, बुझ्नुभयो नि?
त्यसो त सभापति देउवाले अब पार्टी कार्यालय पनि नजाने, घरबाटै काम गर्ने, काम चलाउने त्यस्ता रणनीतिहरू बनाउनु भएको छ।
उहाँले
तपाईँहरूको पनि चाहना यही हो? त्यसो भए
होइन, उहाँले घरबाट काम पनि गर्नुभएको छैन, काम पनि गर्नुहुन्न। अस्तिको यो मिटिङको कन्फ्लिक्टको विषयमा केही साथीभाइ भाइहरूलाई बोलाउने, सम्झाउने, उहाँ त अभिभावक पनि हो नि। अहिलेसम्म पनि नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो। उहाँले दैनिक काम कारबाही गर्नलाई वरिष्ठ उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिनुभएको छ। यति नै हो। अब कुरा के भयो भने शेरबहादुरजीले हस्तक्षेप गर्नुभयो, शेरबहादुरजी सक्रिय हुनुभयो, सक्रिय हुन खोज्नुभयो भन्ने खालका न्यारेटिभ स्थापित गरियो भने यसले काङ्ग्रेसलाई कमजोर बनाउँछ।
कार्यवाहकको जिम्मा पाउनुभएको पूर्णबहादुर खड्काले जबसम्म सभापति शेरबहादुर देउवा फर्किनु भएन तबसम्म निर्णय त गर्न सक्नु भएन।
त्यो होइन, त्यस्तो होइन। उहाँ उपचारमा जानुभयो, उपचार ठिक भएपछि फर्किनुभयो, यो सामान्य कुरा। यसलाई धेरै चाहिँ के अरे उछालेर यसलाई विवादको विषय बनाउनु जरुरी छैन।
होइन, फर्केर नआउँदासम्म बैठकहरू सम्पन्न नभएका त हुन् नि।
होइन, बैठक त यस्तो थियो, हेर्नुहोस्, बैठक हाम्रो उसरी हेर्दाखेरि 2 महिना जति भयो होइन, तर हाम्रो बैठक 13-14 दिनभन्दा चलेन, किनभने बिचमा पर्वहरू थिए, हाम्रा पार्टीका 2 जना केन्द्रीय सदस्यहरू त्यही बिचमा बित्नुभयो।
फेरि
अनि यो जुन खालको विवादहरू, विभिन्न खालका मत मतान्तरहरूलाई समायोजन गर्न पनि त हामीले बैठक स्थगित गर्दै, छलफल गर्दै छलफल गर्दै लिएर गएर अनि बल्ल सर्वसम्मत गऱ्यौँ नि त। ढिलो गऱ्यौँ तर राम्रो गऱ्यौँ नि त। यसलाई त सकारात्मक रूपमा लिइदिनु पऱ्यो नि त।
पुसमा यदि महाधिवेशन हुन सकेन भने नि त्यसपछिको अवस्था के होला पार्टीभित्र, केही आकलन गर्नुभएको छ?
होइन, अब मैले त्यो कल्पनासम्म गरेको छैन महाधिवेशन हुन सक्दैन भने, किनभने पार्टीका पदाधिकारीहरूले सारा चिज गर्नु छ, उहाँहरूले खटाएको काम हामी सारा चिज गर्न तयार छौँ, अहोरात्र खटेर नसुतिकन गर्न तयार छौँ, पुरा इमान्दारीका साथ गर्न तयार छौँ। यसको उत्तर चाहिँ जिम्मेवार पदाधिकारीहरूबाटै खोज्नुपर्छ। मैले त पुसमा हुँदैन भन्ने कल्पना गर्न सक्दिनँ है। अब हुँदै भएन, ठुलै खालका समस्या आए भने त्यतिखेर सल्लाह गरौँला, तर अहिलेका मितिसम्म आज अब जुन खालको तदारुकता हामीले अपनाउन खोजेका छौँ त्यो हेर्दाखेरि पुसबाट पुस मसान्त 28 गते पछि अधिवेशन नहुने कुराको कल्पना गर्न म सक्दिनँ।
यो लेभलसम्म आइपुग्दा, जुन रूपमा महाधिवेशनको मिति तोकिने लेभलसम्म आइपुग्दा तपाईँहरूभित्र पनि निकै रस्साकसी भयो। जब पार्टी नै फुट्ने स्थितिसम्म पुग्ने वातावरण त झन्डै झन्डै बनेको हो नि, होइन?
होइन, यस्तो हो कि तपाईँको एउटा जीवन्त पार्टी हो, हेर्नुहोस्, कङ्ग्रेस पार्टीमा गुट छैन, उपगुट छैन भन्यो भने मैले तपाईँलाई सफेद झुट बोलेको हुन्छ। छन्। यो पार्टीमा लिडरसिपमा आउनका लागि, यो पार्टीको नेतृत्वमा आउनका लागि प्रतिस्पर्धा त हुन्छ नि, मत मतान्तर हुन्छन्, विवाद हुन्छन्, छलफल हुन्छन्, गुट हुन्छन्, तर पार्टी प्रमुख कुरा हो। फर्स्ट is nation, पहिला राज्य हो, त्यसपछि डेमोक्रेसी हो, त्यसपछि पार्टी हो, त्यसपछि गुट उपगुटहरू होलान्। अस्ति हामी गुटको लडाइँ लडिरहेको थियौँ, तर पार्टी नै अप्ठ्यारो पर्ने भयो भनेपछि ती सब कुरालाई छोडेर एकमतले निर्णय गऱ्यौँ। त्यो हुन्छ नि त मत मतान्तर त, यसलाई धेरै ठुलो लिनुहुन्न, डेमोक्रेटिक एक्सर्साइज हो।
हजुर, पक्कै पनि 2079 सालको चुनावमा प्रतिनिधि सभा, प्रदेश सभातर्फ समानुपातिक सांसद बनेका तथा बन्द सूचीमा रहेकाहरूलाई पनि कङ्ग्रेसले चाहिँ यसपालि उम्मेदवार नबनाउने भन्ने चाहिँ निर्णय गरेको छ। यो भर्खरै मात्र सार्वजनिक भएको कुरा हो। यस्तै जातीय विभेद, घरेलु हिंसा, बालश्रम वा अन्य कुनै पनि प्रकृतिका सामाजिक विसङ्गतिमा दोषी ठहर भएकाहरूलाई पनि उम्मेदवार बन्न नपाउने भन्ने मापदण्डमा उल्लेख गरिएको छ। यसले पार्टीमा त अधिकांश नयाँ अनुहार आउने देखियो नि, होइन? यो कतिको व्यवहारिक छ, पार्टीभित्र कतिको सम्भावना छ?
होइन, हाम्रो पार्टीमा यसपटक राष्ट्रिय सभा, समानुपातिक र प्रत्यक्ष तीनवटै एकैचोटि सिफारिस गर्ने भनेर परिपत्र गरेका छौँ र अधिकांश तपाईँले भनेको अधिकांश नयाँ अनुहारहरू आउँछन्, फेयर साथीहरू, फ्रेस साथीहरू, इमान्दार साथीहरू हाम्रा उम्मेदवारको रूपमा देखिन्छन्। यो अत्यन्त सराहनीय कुरा हो। मलाई विश्वास छ यो अहिलेको जेनजी मुभमेन्टको माग पनि यही हो कि नयाँ मान्छेहरू आउन्, अवसरहरू फेरिएर जाओस् भन्ने हो। त्यसलाई मध्यनजर गरेर हामीले त्यो खालको उम्मेदवार सिफारिस गर्ने भनेर परिपत्रै गरेका छौँ।
यो अत्यन्तै सराहनीय कुरा पनि भएको छ। यसले एउटा जुन रूपमा ठुलो पार्टीले सही निर्णय गर्यो भन्ने खालका आवाजहरू पनि आजै पनि धेरै सुनिएका छन्। यसका लागि धन्यवाद। यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, यो समयका लागि पनि धन्यवाद छ।
हस्, thank you, धन्यवाद।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।